सम्पूर्ण जनहरूलाई जय मसीह छ चितवनबाट। र यसरी तपाईहरुसँग भेटघाट गर्ने अवसर जो हामीलाई मिलेको छ, मलाई दिनुभयो हाम्रो भाइ कुमार पोखरेल र उहाँको team, not I but Christ, म होइन तर ख्रिस्ट भन्ने एउटा नारा नै बडो राम्रो छ त्यो स्लोगन। अनि यसरी उहाँले र उहाँको टिमले जो मलाई यो समय दिनुभयो, धन्यवाद। केही दिन अगाडि मात्रै यो खबर भएको हो, त्यसैले गर्दाखेरि पनि मैले अब शीर्षक दिनुपर्ने भयो के को विषयमा सेयर गर्ने भनेर। अनि मैले चाहिँ ठिक छ, म मेरो आफ्नो जीवनबाट पनि केही कुराहरू बताउँछु र पावर अफ सेयरिङ, हामीले हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका विभिन्न कुराहरू जो बाँडचुँड गर्छौँ, बताउँछौँ, यसले कसरी हामी आफैलाई आशिषित तुल्याउँछ र यसले अरू व्यक्तिहरूलाई पनि आशिषित तुल्याउँछ भन्ने कुरामा नै म बताउन चाहन्छु। आज म झन्डै 5 दिनको निम्ति 5वटा बेग्ला बेग्लै विषयमा म बोल्नेछु। कुनै शिक्षा हुनसक्छ, म बाइबल स्कुल कलेजमा वर्षौँदेखि झन्डै 35 वर्ष भयो सेवामा लागेको, जवानहरूलाई प्रायः जसो तालिम दिने, अब आजभोलि चाहिँ जवानलाई भन्दा पनि बढी पास्टर अगुवाहरूलाई तालिम दिने अनि यो लिडरसिपको क्षेत्रमा उत्पादन गर्ने एउटा ट्रेनरको रूपमा लागिराखेको छु 35 वर्ष अगाडिदेखि नै। त्यो कारणले गर्दाखेरि शिक्षाका कुराहरू पनि छ। अनि यसपालि शिक्षा भन्दा पनि मैले मेरो आफ्नो जीवनबाट पनि बाँडचुँड गर्छु र परमेश्वरको वचनबाट पनि त्यो तपाईँहरूलाई उत्साह दिन चाहन्छु। र मेरो आशय के पनि हो भने मैले जो कुरा बताउँछु तपाईँले पनि त्यसो गरेको होस् वा त्यो कुरा हामी मिलेर अभ्यास गरौँ भन्ने आशय पनि हो। ल, हाम्रो आज चाहिँ खासै प्रायः जसो मैले यो जुमबाट पढाउँदाखेरि योजनाबद्ध तवरले गर्दाखेरि चाहिँ मेरो स्क्रिन सेयरिङको सुविधाहरू थियो, तर मैले स्टुडियोबाट गर्थेँ हाम्रो विश्वासी भाइहरूको, तर त्यो स्टुडियोमा कम्प्युटर पनि अहिले बिग्रिरहेछ। अनि त्यसपछि यो अनप्लान्ड जस्तो पनि भएको कारणले गर्दाखेरि यो चिज मैले टाइप गर्न पाइनँ, तर धेरै पद पनि हुँदैन, बाँडचुँड गर्ने कुराहरू हो। त्यो कारणले गर्दाखेरि अर्कालाई उत्साह दिनको निम्ति पनि त्यो कारणले गर्दाखेरि म मेरै घरबाट गरिराखेको छु। मेरो यो अफिस पनि हो वा लाइब्रेरी पनि हो सानो, प्रायः जसो अनप्लान र तुरुन्तै गर्नुपर्ने जुमहरू चाहिँ म गर्न सक्छु। अघि एकजनाले प्रार्थना गर्नुभएको थियो सकभर पावर नजाओस् भनेर। हुन त पावर गइहाल्यो भने पनि समस्या त छैन, तर कहिलेकाहीँ त्यस्तै समस्या भयो भने चाहिँ यो झ्याप्पै जान सक्छ र म यो घरबाट अर्को घरमा गएर कार्यक्रम चाहिँ गर्नुपर्ने हुन्छ होला। त्यो भयो भने चाहिँ अँध्यारो हुन सक्छ, तर पनि मैले स्ट्यान्ड बाई अरू उपाय चाहिँ गरेको छु। ल, मनमा धेरै कुरा छ, 5 दिनको निम्ति 5वटा बेग्ला बेग्लै विषयमा कुराकानी गर्नेछु। आजको दिनमा चाहिँ तपाईँको व्यक्तिगत अनुभवहरू, परमेश्वरले गर्नुभएका कुराहरू बाँडचुँड गर्ने विषयमा म यो कुरा बताउन चाहन्छु। सबैभन्दा पहिले हामी भजन सङ्ग्रह 96 को 2 देखि 4 पदलाई हेर्नेछौँ। तपाईँसँग मार्कर छ भने तपाईँको चिन्ह लगाउन तपाईँ चाहनुहुन्छ भने चिन्ह लगाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 96 को 2 देखि 4 पद म पढ्न चाहन्छु र अरू व्यक्तिहरू पनि, भाइ कुमार भाइ, त्यो तपाईँको त्यो स्क्रिन सेयर गर्ने वा के पढ्ने सुविधा भएका व्यक्तिहरू स्ट्यान्ड बाई भएर मैले पद भन्न साथ तपाईँले गर्दै गर्दाखेरि राम्रो हुन सक्छ। हामी भजन सङ्ग्रह 145 अध्यायको पनि त्यसपछि पढ्नेछौँ, कसैले तयारी भएर पल्टाइराख्दाखेरि राम्रो हुन्छ होला है त। ल, पहिला म भजन सङ्ग्रह 96 को 2 देखि 4 पद म पढ्न चाहन्छु तपाईँको निम्ति है त। यो हामी सबैको निम्ति एउटा महत्त्वपूर्ण कुरा छ। परमप्रभुको निम्ति भजन गाओ, उहाँको नाउँको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएका उद्धारको घोषणा गर। यो घोषणा गर भन्ने कुरा, चर्चा गर, प्रशंसा गर भनेर भन्दाखेरि तपाईँको हृदयमा भएका कुराहरूलाई सेयर गर्ने हो है, सेयर गर्ने, हृदयमा भएको प्रशंसा, धन्यवाद, स्तुतिका कुराहरू चाहिँ व्यक्त गर्ने, आफूमा नराख्ने, यसलाई चाहिँ बाँडचुँड गर्नुपर्छ। बाँडचुँड गर्ने, अझ परमेश्वरको जनको हैसियतले चाहिँ परमेश्वरले गर्नुभएका उपकारहरू, चाहे त्यो गीतबाट व्यक्त हुन सक्छ, चाहे कविताबाट हुन सक्छ, चाहे त्यो सृजनाबाट हुन सक्छ, धन्यवादी हृदयलाई व्यक्त गर्ने एउटा चिज बाँडचुँड हो है। आजको दिनमा हामी निर्दिष्ट तवरले घोषणा गर्ने कुराहरू, गवाई बताउने कुराहरू, साक्षीका कुराहरू बाँडचुँड गर्ने, अरूहरूलाई सुनाउने, यो कुरा पनि परमेश्वरको प्रशंसा नै हो। त्यसको बारेमा हेर्दैछौँ। उहाँले दिनुभएको उद्धारको घोषणा गर। परमेश्वरले तपाईँलाई जुटाउनु भएको होला, बचाउनु भएको होला, अचम्मको अनौठो काम परिवारमा गर्नुभएको होला। हामीले यो कुरा चाहिँ लुकाएर राख्नु हुँदैन। परमेश्वरले गर्नुभएका आशिषका कुराहरू हाम्रो जीवनमा लुकाएर राख्ने होइन, तर यसलाई बाँडचुँड गर्नुपर्छ। आमेन। क्रिस्चियन जीवन चाहिँ बाँडचुँड गर्ने जीवन हो। क्रिस्चियन जीवन चाहिँ आफूमा गुम्साई राखिने चिज होइन। हामीले पाएका कुराहरूलाई, आशिष तोडाहरूलाई आफैमा नै एकदमै दबाएर राख्ने होइन, तर बाँडचुँड गर्ने। It's life of sharing. हामी चाहिँ बाँडचुँड गर्नको निम्ति बोलाइएका हौँ है। गवाई दिन भन्नुहोस्, मनबाट परमेश्वरलाई धन्यवाद दिनु एउटा कुरा छ, ठिक छ। मन मनमा सपना देख्नु, दर्शन देख्नु ठिक छ, तर ती राम्रा कुराहरू छन् भने तपाईँले ढिलो छिटो ती कुराहरू बाँड्नु पर्छ, पर्छ, पर्छ। अनि यो चाहिँ क्रिस्चियन जीवन हो। म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु कि हामीले जब बाँड्छौँ नि, हामी आफै पनि आशिषित हुन्छौँ, यसले हामीलाई विजयतामा डोर्याउँछ र अरू व्यक्तिहरूलाई पनि आशा, उमङ्ग उनीहरूको जीवनमा भरिदिन्छ। मैले 2 पद मात्र पढेँ, 3 पद पनि। जाति जातिहरूको बीचमा उहाँका महिमाको घोषणा गर। Proclaim to the nations about his glory. उहाँको महिमाको, उहाँले गर्नुभएका उपकारहरूको बारेमा घोषणा गर्ने। गीतबाट हुन सक्ला, कविताबाट होला, साहित्य सृजनाबाट होला, तपाईँले मास मिडियामा यसरी जुमबाट होला, सोसियल मिडियाबाट होला, वा तपाईँको घर घरमा घरेलु सङ्गतिबाट होला, व्यक्तिगत तवरले मानिसहरूलाई भन्ने कुराहरू होला। अहिले त बताउने एउटा प्रशस्त मौका छ। पहिला पहिला पो पास्टर बाउले मौका दिनु भएन, फलानुले दिनु भएन भन्ने बहाना थियो नि, मैले पुलपिटमा मौकै पाइनँ। तपाईँको हृदयमा गवाई छ भने तपाईँले आजभोलि ठ्याक्कै भिडियोमा रेकर्ड गर्नुहोस्, रेकर्ड गरेर दुई चारजनालाई ट्याग गरेर पठाइदिनुहोस् र उनीहरूको फिडब्याक लिनुहोस्, कस्तो लाग्यो। र उनीहरूले तपाईँलाई जो उत्साह दिन्छन् अनि यो चिज गर भनेर कहिलेकाहीँ टेक्निकल सुझावहरू दिन्छन् होला। यी कुराहरू तपाईँले सुन्ने, लिने र तपाईँले आफ्नो आशिषलाई चाहिँ संसारभरि फैलाउन सक्नुहुन्छ। हेर्नुहोस् न कति सजिलो छ अहिले। पहिला पहिला तपाईँ ठुलो मान्छे हुनुपर्थ्यो तपाईँको अन्तर्वार्ता वा मिडियामा, टेलिभिजनमा आउनुको निम्ति। तपाईँसँग प्रशस्त पैसा हुनुपर्थ्यो तपाईँका कुराहरू व्यक्त गर्नको निम्ति, कसैलाई पोख्नको निम्ति, चाहे किताब लेखेर होला, चाहे केही चिज गरेर होला। अहिले त्यो कुरा छैन। परमेश्वरले हाम्रो निम्ति यस्तो ठुलो ढोका खोलिदिनु भएको छ यी सोसियल मिडियाद्वारा। तपाईँको हातमा भएको मोबाइललाई लिएर तपाईँले त्यहाँ मुसुक्क हाँस्नुहोस्, अलिकति सफा लुगा लगाउनुहोस्, ताजा देखिनुहोस्, तपाईँ थाकेको देख्नु हुँदैन। मुखसुख धोएर तपाईँ क्यामेरामा फेस गर्नुहोस् र अलिकति अभ्यास गर्नुहोस्। फ्रेम मिलाउनु पर्यो ठ्याक्कै फोटो खिचेको जस्तै प्रकारले। तपाईँको पछाडि धेरै उज्यालो चिजहरू हुनु भएन र तपाईँको पछाडि केही चिजहरू होस् ताकि मान्छेहरूलाई त्यो एन्टी लाइट नहोस् र तपाईँको कुरा सुन्नलाई उनीहरूलाई सजिलो परेको होस्। मान्छेहरूलाई हामीले गवाई, परमेश्वरको उपकारहरू सुनाउनु पर्छ। यो क्रिस्चियन जीवनको बोलावट हो। परमेश्वरले हामीलाई यसको निम्ति बोलावट दिनुभएको छ। उहाँको महिमाको घोषणा गर, सबै मानिसहरूका बीचमा उहाँको अचम्मका कामहरूको वर्णन गर। हालेलुया। उहाँको अचम्मका कामहरू सानो होला, ठुलो होला, तर जे छ हामीले जब विश्वासयोग्य भएर सानो कुरामा इमान्दार हुन्छौँ नि, परमेश्वरले गर्नुभएको सानो सानो कुराहरूमा इमान्दार भएर हामी गवाई बताउँछौँ अनि परमेश्वरले ठुलो ठुलो कुरा थपिदिनुहुन्छ। येशू प्रभुले तोडाको उखान भन्नु हुँदाखेरि चेलाहरूलाई सिकाउनु भयो, जो व्यक्ति सानो सानो कुरामा इमान्दार छ त्यो ठुलो कुरामा इमान्दार हुन्छ। अनि जुन कुराले आफूसँग भएका कुराहरूलाई प्रयोग गर्छ प्रभुले उसलाई थपिदिनुहुन्छ। हालेलुया। देऊ त तिमीलाई दिनेछ। तपाईँले गवाई बताउनु भयो, प्रभुको वचन सिकाउनु भयो, बताउनु भयो, अनि तपाईँले बाँडचुँड गर्दाखेरि तपाईँको जीवनमा फेरि स्वर्गले अर्को आशिषको ढोका खोलिदिन्छ र फेरि हामीमा आएर हामी बाँडचुँड गर्नको निम्ति फेरि अर्को एउटा नयाँ स्वाद, नयाँ कुराहरू सेयर गर्नको निम्ति योग्यका बन्नेछौँ। त्यसैले म प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी क्रिस्चियन जीवन बाँडचुँड गर्ने, जीवन हो, गवाईको जीवन। आज गवाई परमेश्वरले गर्नुभएका कुराहरूलाई तपाईँले मौखिक रूपमा बोल्ने, उहाँलाई धन्यवाद दिने, यो कुरा बताइराखेको छु। 4 पद, परमप्रभु महान हुनुहुन्छ, हालेलुया, उच्च प्रशंसाको योग्य हुनुहुन्छ, सारा देवहरूभन्दा उहाँकै डर राख्नु पर्छ। अनि उहाँको प्रशंसा, सारा देवी देवताहरूको बीचमा पनि उहाँको प्रशंसा, किनभने देवी देवताहरूभन्दा उहाँ महान, भययोग्य, पवित्र, फरक किसिमको परमेश्वर हुनुहुन्छ भन्ने कुरा घोषणा गर्नको निम्ति बाइबलले हामीलाई बताएको छ। त्यसैले उहाँको चर्चा परिचर्चा गर्नलाई हामी बोलाइएका छौँ। आमेन। म तपाईँलाई अर्को एउटा जानकारी दिन चाहन्छु। तपाईँलाई थाहा छ, बाइबलमा 80%, यो धर्मशास्त्रमा 80% लेखिएका कुराहरू गवाईहरू छन्। म फेरि दोहोऱ्याउँछु, 80%, हजुर, 80%, 80% कुराहरू परमेश्वरले मानिसहरूको जीवनमा गर्नुभएका काम, गवाई, साक्षी, अचम्मका कामहरूको बयान यहाँ छ। पुरानो नियममा होस्, नयाँ नियममा होस्, 80% बाइबल कथा, कहानी, घटनाले भरिएको छ। परमेश्वरले मानिसको जीवनमा, जातिको जीवनमा, घर परिवारको जीवनमा गर्नुभएका अचम्मका कुराहरू रेकर्ड गरिएको छ, लेखिएको छ यहाँ। किन? ताकि यो कुरा जब हामीले पढ्छौँ, यसले हाम्रो विश्वास उत्पादन गर्छ। आमेन। यसले हाम्रो विश्वास उत्पादन गर्छ। जसै हामीले बताउँछौँ परमेश्वरका कुराहरू हाम्रो साथीभाइहरूलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई बताउँछौँ परमेश्वरले गर्नुभएका असल कुराहरू, यसले उनीहरूको जीवनमा विश्वास पैदा गरिदिन्छ र त्यो विश्वासले उनीहरूलाई परमेश्वरमा लिएर आउन सक्छ वा उनीहरूले त्यो तपाईँको गवाईले उनीहरूकोमा त्यो आशा भरिदिन्छ र उसलाई पनि परमेश्वरमा भरोसा गर्न, पुकारा गर्नलाई मन लाग्छ। त्यसैले बाँडचुँड गर्नलाई डराउनु हुँदैन वा हाम्रो साक्षी गवाईहरू बाँडचुँड गर्नलाई हामी डराउनु हुँदैन। मलाई आउँदैन भन्ने कुरा होइन, जति आउँछ त्यही नै गर्ने। अनि शुद्ध हृदयले प्रेमपूर्वक परमेश्वरलाई प्रेम गर्दै र परमेश्वरको वचनलाई प्रेम गर्दै उहाँको राज्यको वृद्धि र विकासको निम्ति, याद गर्नुहोस् है, हाम्रो उद्देश्य जहिले पनि उहाँको राज्यको वृद्धि र विकासको निम्ति हामीले गवाई बाँड्छौँ। अर्को तपाईँले भन्यो भने परमेश्वरको महिमाको निम्ति, मानव जातिको भलाइको निम्ति हाम्रो गवाईहरूले परमेश्वरको राज्यको वृद्धि गर्न सक्छ र कुनैले वृद्धि गर्छ तपाईँको गवाई सुनेर, आहा, मेरो पनि यो समस्या छ, म पनि यस्तो समस्यामा छु, अब म पनि येशूकोमा जान्छु र येशूबाट म आशिष पाउनेछु, उनीहरूकोमा त्यो कुरा हुन सक्छ। हाम्रो चर्चमा त्रिएक चर्च जो हामीले यो गाउँमा, माधोपुर गाउँमा सुरु गऱ्यौँ 2060 सालमा वा 2003मा, 60 साल वैशाख 26 गते हाम्रो पहिलो औपचारिक सङ्गति हो। त्यो बेलामा सङ्गति गर्यो। अनि हामीले यो चर्चको लागि परमेश्वरले वृद्धि दिउन् भनेर तपाईँहरूलाई सानो जानकारी दिउँ। माधवपुर भन्ने चितवनको एउटा माधवपुर टाढीबाट 5 किलोमिटर माथि पर्छ। माधवपुर भन्ने एरिया चाहिँ समग्र रूपमा भन्यो भने बाहुनहरूको बाहुल्यता भएको जग्गा हो। गोर्खाबाट माइग्रेसन गरेका, बसाइ सरेका 80% बाहुनहरूको बस्ती हो। र हो अलिकति मिश्रित गुरुङहरूको एउटा बसोबास छ, तामाङहरूको बसोबास छ छेउछेउमा उनीहरूको आफ्नो क्षेत्रमा, उत्पीडित वर्गका भनिएका मान्छेहरूको पनि एउटा छ, भुजेलहरू पनि छन्, तर 80% बाहुनहरू। अनि यो गाउँ ख्रिस्ट विरोधी गाउँ पनि हो। यो गाउँको चारैतिर कता कता मानिसहरू तन्त्र मन्त्र बोक्सी विद्यामा पनि लागेका छन्। अनौठो कुरा, यो गाउँका मानिसहरू माओवादबाट प्रभावित पनि, नास्तिकवादबाट, भौतिकवादबाट प्रभावित पनि छन्, तर मण्डली थिएन यहाँ। र परमेश्वर, हुन त मलाई मेरो धेरै साथीहरूले चर्च सुरु गर्नुहोस्, चर्च सुरु गर्नुहोस् भनेर भनिराख्नु भएको थियो। अनि मैले जहिले पनि भने, मेरो वरदान पास्टरको वरदान होइन, म शिक्षक हुँ। शिक्षकले चर्च सुरु गर्यो भने मेरो सेवा सीमित हुन सक्छ। म त नेपालभरिको निम्ति, नेपाल बाहिर पनि जानुको निम्ति बोलाइएको हुँ। त्यसैले चर्च सुरु गरेँ भने म त झन्डै झन्डै त्यो एउटा कुवाको भ्याकुता जस्तै वा एउटा जन्जिर लागेको हुन्छ र आफ्नै चर्चमा मात्र बाँधिनुपर्छ भन्ने सोचाइले मैले त्यो गर्न चाहिनँ। तर पछि परमेश्वरले बुद्धि दिनुभयो, होइन, अलिकति प्रेरितीय सङ्गति स्टाइलले गरियो भने, प्रेरितको पुस्तकमा भएको चर्चको स्टाइलले जहाँ चाहिँ टिमहरू छ, अगुवाहरू मिलेर गरेको खण्डमा म बाहिर जाँदा पनि समस्या नहुने रहेछ भन्ने कुरा पनि बुझ्न थालेँ। र जे होस्, यो 2060 सालमा हामीले सुरु गऱ्यौँ र हामीले प्रार्थना गऱ्यौँ यो गाउँको निम्ति, परमेश्वर तपाईँले यहाँ काम गर्नुहोस्। र यो चाहिँ करिबन हामीले 40 दिनको उपवास गर्थ्यौँ। 40 दिनको उपवास हाम्रो जतिजना ग्रुपहरू मिल्छ मिलेर, यो चाहिँ 12 किलोमिटरको सर्कल छ। साइकल र्याली गर्दै हामी 12 किलोमिटरको सर्कलमा प्रार्थना गर्दै बिहान बिहानै त्यो सुरुको वर्षहरूमा गऱ्यौँ। अनि त्यो क्रममा परमेश्वरले केही परिवारहरू, साँच्चै नै मानिसहरू हामीले खोजेर होइन, अरू अइसाईहरूले पठाइदियो चर्चमा। ए जा, चर्चमा जा र चर्चमा त गयो भने निको हुन्छ भनेर उनीहरूलाई पठाउन थाले। मण्डली स्थापनाको काममा लागेका मान्छेहरूलाई उत्साहको गवाही छ है। अनि हाम्रो चर्चको यो कुराकानी। त्यसपछि एउटा परिवार, मलाई थाहा छ, एउटा परिवार आयो। अनि यो परिवारलाई बाहुनहरू, अनि उनीहरू पनि गोर्खाबाट यता माइग्रेसन गरेका एउटा भट्ट परिवार। अनि त्यो कुरा हामी बुझ्दै गर्दाखेरि एकजना भट्ट दाई हुनुहुन्थ्यो। त्यो दाईलाई चाहिँ गाउँका मान्छेहरूले जडिया भट्ट भनेर चिन्थ्यो, जडिया भट्ट, किनभने उहाँ धेरै जाँड खाने, एकदमै जाँड खाएर प्राय बाहुन भए पनि जाँड खाएर माति राख्ने व्यक्ति, जडिया भट्ट भनेर चिन्ने। त्यसपछि उहाँको श्रीमतीलाई मान्छेले पागलनी भट्ट भनेर चिन्ने, बाहिरबाट है, मान्छेको उसको भित्रको पीड व्यथा थाहा छैन, तर बाहिरबाट चिन्दाखेरि पागलनी भट्ट भनेर चिन्ने। र उहाँहरूको दुईजना टिन एज छोराहरू थियो र यी व्यक्तिहरू हाम्रो चर्चमा आए, दुईटा छोरा र श्रीमान श्रीमती मिलेर यिनीहरू आइपुग्यो। अनि हामीले सबैजना मिलेर कुराकानी गऱ्यौँ, के छ कसो छ भनेर। अनि उहाँहरूले यो विशेष गरिकन यो भट्ट दाई किन जडिया भएको भनेर भन्दाखेरि उसको श्रीमती चाहिँ प्राय बिमारी हुँदो रहेछ। उसको बिमारी चाहिँ कहिलेकाहीँ नाङ्गै लुगा खोलेर हिँड्दिने, कहिलेकाहीँ राम्रो चिटिक्क पारेर लिपस्टिक पालिस लगाएर चट्ट सुकिलो भएर राम्रो एकदमै चिटिक्क परेर हिँड्ने, कहिलेकाहीँ अर्ध पागल जस्तो कुराकानी गर्ने, श्रीमानसँग पनि त्यही नै। अनि श्रीमानले यति धेरै पैसा खर्च गर्नुभयो, पहाडको जमिनहरू बेचेर उहाँको निम्ति लगानी गर्नुभयो आफ्नो श्रीमतीको निम्ति, किनभने दुईटा प्यारो बच्चाहरूको आमा पनि हो। अनि त्यो कारणले गर्दाखेरि धेरै सम्पत्ति बेचेर एकदमै उहाँकै शब्दलाई भन्यो भने ढाड भाँचिने गरी ऋणले थिचेको थियो रे क्या उपचार गर्दाखेरि। उहाँकै शब्द, ढाड भाँचिने गरी ऋणले हामी थिचिएका थियौँ। त्यसैले त्यो निराशा, तर फुकपाक गर्दा, डाक्टरकोमा जाँदा, झाँक्री वैद्य दुनियाँकोमा जाँदा केही पनि छैन। अनि यस्तो निराश अवस्थामा उहाँले त मर्ने पनि विचार गर्नुभएको थियो, अब सबैजना बिख खाएर मर्दियौँ अनि ठिकै हुन्छ भनेर त्यो प्रकारको पनि सोचाइ भएको, एकदमै डिप्रेसनमा गइसकेको, सम्पत्ति गुमाएको, कुनै हातमा लागे सुन्ने। तर यही बिचमा कोही मान्छेले, अन्य जातिले नै, परमेश्वरलाई नचिनेको मान्छेले भनेछ, ए दाई तपाईँ चर्चमा जानुभयो भने त निको हुन्छ, किनभने मैले फलानु मान्छे निको भएको देखेको छु, बा भूत लागेका, दुःख पाएका, साह्रै ग्रह दशा बिग्रेकाहरू येशूमा गयो भने ठिक हुन्छ भन्ने उहाँले सुन्नुभएछ र खोज्दै खोज्दै आउनुभयो। र त्यसपछि उहाँको समस्या त्यो भएपछि हामी मण्डली परिवार मिलेर प्रार्थना गऱ्यौँ। आउँदो हप्तामा मैले टिम मिनिस्ट्रीको बारेमा कुराकानी गर्दैछु। आज पनि सायद तपाईँहरू कतिजना हुनुहुन्छ हुनुहुन्न थाहा भएन, तर हामीले प्राय जहिले पनि हाम्रोमा चिल्ड्रेन होम पनि थियो त्यो बेलामा, बच्चाहरू र बच्चाहरू पनि उनीहरू गीत गाउनमा, आराधना गर्नमा एकदमै ठुलो आवाज हुन्छ, स्वर बढी हुन्छ, तिनीहरू चारैतिर बस्थे, गीत गाउँथे अनि आत्मिक लडाइँका कुराहरू गर्ने। त्यसपछि दिदीबहिनीहरूको ग्रुपहरू त्यहाँ थियो, दाजुभाइहरू पनि थियो र 3 चरणको ग्रुपहरू मिलेर हामी प्रार्थना गर्थ्यौँ लगातार। र कुरालाई छोटो बनाऊ, साँच्चै नै यो नामै लिउँ, राजमाया भट्ट परिवार र विष्णु भट्ट परिवार, उहाँको दुईजना छोराहरू, साँच्चै नै यो दिदी चाहिँ भूत लागेको रहेछ। अनि पछि कुराकानी गर्दै गर्दाखेरि यो दिदीले बताउन थाल्नुभयो कि उहाँले बिहा गरेको समय जस्तोदेखि नै भूत आएर उहाँसँग बोल्दो रहेछ। भूतले उसलाई भन्दो रहेछ, तिमी कति राम्रो देखिन्छौ, लुगा खोल न, एकदमै राम्रै देखिन्छौ, कहिलेकाहीँ चुरा लगाउ न, राम्रो देखिन्छौ, लिपस्टिक लगाउ न, तिमी राम्रो देखिन्छौ भनेपछि फसाउने भूत रहेछ। किचकन्डो, किचकन्डोको बारेमा त हामीले सुनेका छौँ नि। किचकन्डोले यो व्यक्तिसँग भूत आएर बोलेर दिमाग बौला बनाउने रहेछ। डक्टरको औषधि प्रयोग गर्यो, अह छोएको छैन। झाँक्री लगायो, अह छोएको छैन। यो वर्षौंसम्म, मलाई लाग्छ झन्डै झन्डै 20 वर्षभन्दा बढी उहाँले दुःख पाउनु भएको थियो। श्रीमतीले दुःख पाएको, तर श्रीमतीलाई उपचार गर्नको निम्ति नसकेको कारणले दिगदारी भयो र श्रीमानले जाँड खाने काम गर्नुभयो। हेर्नुहोस् है, बाहिरबाट हेर्दाखेरि जडिया मान्छे जडिया हुनुको कारण एउटा कुरा के हो भने उसको हृदयभित्र ठुलो पीर, चोट छ। हामीले बाहिरबाट जडिया गनाइस् त भनेर भन्छौँ, पागल भन्छौँ, तर दिलभित्र चोट र पीडाले गर्दाखेरि मान्छेले गाँजा खान्छन्, ड्रग्स खान्छन्, विभिन्न हरेस खाएर नै तिनीहरूले त्यो गर्छन्। त्यसैले हामी ख्रिस्टको जन चाहिँ प्रेमपूर्वक प्रार्थना गरेर प्रेम लैजाने, प्रेमको दूत बन्नको निम्ति हामी बोलाइएका छौँ। हालेलुया। तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ, म प्रेमको दूत बन्नको निम्ति बोलाइएको छु। आमेन। भन्नुहोस्, मसँगै घोषणा गर्नुहोस्, म संसारमा प्रेमको दूत बन्नको निम्ति बोलाइएको छु। भन्नुहोस्, घोषणा गर्नुहोस्। आमेन। नजिकै साथीहरू छ भने साथीहरूलाई भन्नुहोस् हात समातेर, तिमी प्रेमको दूत बन्नको निम्ति बोलाइएका छौ। हालेलुया। त्यसपछि के भयो? यो व्यक्तिलाई हामीले प्रार्थना गर्यौँ। त्यही बेलामा नै अनौठो अनुभव पनि भयो। यो छुटकाराको सेवकाई गर्दै गर्दाखेरि त्यो चाहिँ हाम्रा दिदीबहिनीहरूले चाहिँ त्यो महसुस गरेको रहेछ। एकदमै उनीहरूले, दिदीबहिनीहरूले उल्टी गर्न खोज्थ्यो प्रार्थना गर्ने ग्रुपले। अनि मैले तिनीहरूलाई सोध्थेँ के भएर, अनि उनीहरूले भन्थ्यो, दाइ यिनीहरूकोमा एकदमै त्यो कुहिएको मासु जस्तो गनाएको छ, रगत जस्तै फोहोरी कुरा गनाएको छ। म चाहिँ प्राय बासना महसुस गर्छु है, आराधनाको समयमा प्रार्थना गर्दाखेरि बासनाको महसुस मलाई हुन्छ, तर यी दिदीबहिनीहरूलाई चाहिँ दुर्गन्ध, डरलाग्दो, एकदमै घिनलाग्दो गन्धको महसुस, अर्थात् अशुद्ध आत्माले उसलाई काम गरेको छ भन्ने कुराको महसुस उनीहरूले गर्दै थियो। अर्थात् पवित्र आत्माको आत्मा छुट्याउने वरदानको एउटा वर्ड अफ नलेज पनि त्यहाँ प्रयोग भइराखेको थियो। र कुरालाई छोटो बनाऊ, लगातार प्राय हाम्रो यस्तो केसमा बिमारीहरूको निम्ति हामी हाम्रो चर्चमा नै वा हाम्रो यो बिल्डिङ जो छ प्रभुको निम्ति अर्पण गरिएको घर हो, यो घरमा नै पहिला हाम्रो सङ्गति सुरु भएको थियो तलपट्टि हलमा, र यहीँ नै बस्ने प्राय तिनी मान्छेहरू र एक दुई हप्तासम्म बस्ने, यहीँ नै खाना खाने, अनि त्यसपछि कहिलेकाहीँ उनीहरूले खाना ल्याइदिन्थ्यो उताबाट। तर रोगी बिमारीहरूलाई डेलिभरेन्स मिनिस्ट्री चाहिएछ भने हामी यहीँ नै राखेर नै गर्थ्यौँ, किनभने घरमा नै उनीहरूको घरमा गर्दाखेरि गाउँलेहरू रमितेहरू आउँछन्, अनि रमिताहरू गर्दाखेरि राम्रोसँग डिस्टर्ब, राम्रोसँग प्रचारको पनि गर्न पाइँदैन। निको भएपछि चाहिँ उनीहरू हेर्न आउँछन्, ठिक छ, तर यहाँ चाहिँ अलिकति शान्त तवरले हामी आराधना गर्दै, वचन घोषणा गर्दै प्रार्थना गर्न सक्ने भएर प्रायः जसो केसमा हामीले त्यो गऱ्यौँ। अनि यो व्यक्ति, कुरालाई छोटो बनाऊ, यो व्यक्ति जाति भयो। हालेलुया। र यो मलाई लाग्छ नेपालको इतिहासमा, मलाई अरू ठाउँमा पनि होला, एकै पटक, म त अब झन्डै झन्डै नेपालको धेरै जिल्लामा यात्रा गर्ने मान्छे हुँ, झन्डै 65वटा भन्दा बढी जिल्लामा पुगिसकेका छौँ शिक्षाको सेवकाईको निम्ति। र मैले थाहा पाए अनुसार एकदमै विरलै, एकदमै थोरै मात्र केसेस हुन्छ जहाँ एकै पटकमा परिवारको पुरै सदस्यले बप्तिस्मा लिन्छ। अनि हाम्रो पहिलो वर्षको पहिलो ब्याच भनौँ न को बप्तिस्मामा 10 जना थियो, अनि यो 10 जना मध्ये त यिनीहरू 4 जना त पहिलो ब्याचकै हो। हालेलुया। आमा, छोरा, आमा, बाउ आमा र दुईटा छोराहरूले चारैजनाले एकै पटक विश्वास उनीहरूले बप्तिस्मा लिए। उनीहरू आज पनि विश्वासमा छन्, दररोज तपाईँले परमेश्वरको महिमा गर्दैछन्। हालेलुया। परमेश्वरले काम गर्नुहुन्छ तपाईँद्वारा, हामीद्वारा। र हामीले बच्चाहरूलाई पनि परिचालन गर्यौँ। र मेरो एउटा मान्यता, बच्चाहरू भनेको भविष्यको मात्रै कर्णधार भनेर म सोच्दिनँ, जवानहरू भविष्यको कर्णधार भनेर सोच्दिनँ। उनीहरूले आज पनि परमेश्वरको राज्यको निम्ति काम गर्न सक्छन्। हालेलुया।
म तपाईँलाई नयाँ सोच दिन चाहन्छु। हामीले हाम्रो साथमा भएका चिल्ड्रेनहरूलाई, चिल्ड्रेन होममा भएका बच्चाहरूले पनि आराधनामा हामीलाई सहायता गर्थे प्रार्थना गर्ने कुरामा। अझ बच्चाहरूको त मेरो अनुभवमा बुढापाकाहरूले बरु गाली गर्न कराउन सक्दैन, बच्चाहरूको त ठुलो आवाज हुन्छ, कराउँछन् मच्ची मच्ची, भूतलाई धपाउने काम, शैतान त भाग भनेर शैतानलाई तिरिमिरी बनाउने काममा त बच्चाहरू पनि सहभागी भएको मेरो गवाही छ, अनुभव छ। हाम्रो त्रिएक चर्च वृद्धिको एउटा कारण त्यही नै हो। त्यसपछि अर्को एउटा गवाही पनि छ त्यो चर्च वृद्धि सँगसँगै। त्यसरी नै अब यो मान्छे निको भयो, यो परिवार, अनि उनीहरू गए र उनीहरूकै टोलमा, नजिकैको टोलमा एकजना भाइ, अर्को एकजना जवान भाइ जो चाहिँ लगातार बिमारी भएर मर्ने अवस्थामा पुगेको थियो। एकदमै अब काठमाडौँको शब्द सापटी लिएँ, शिशुपाल भएको थियो, दुब्लो भएर है, वेट घटेर शिशुपाल मर्ने अवस्थामा थियो। उसको प्रब्लम ब्लड कफिङ गरिराख्ने, रगत छादिराख्ने, अनि उसले टिबीको औषधि खाएको थियो, विभिन्न उपचार गर्दा पनि केही पनि लागेन। र यो परिवारले, भट्ट परिवारले, विशेष गरी राजमाया दिदीले चाहिँ त्यो बाबुलाई, ए भाइ आऊ, मलाई त प्रभुले निको पार्नुभयो, आऊ तिमी पनि प्रभुकोमा जाउँ। उसले विश्वासको बारेमा बतायो, आफ्नो गवाही दियो र त्यो जवान व्यक्ति जो चाहिँ मर्छु भन्ने विचार गरिराखेको त्यो मान्छे हाम्रो चर्चमा आयो। जवान शिशुपाल देखेँ। अब म चाहिँ किताब लेख्ने व्यक्ति मान्छे पनि हुँ, डक्टरसँग म टेलिभिजन कार्यक्रम चलाउँछु। यदि तपाईँलाई मेरो स्वास्थ्य चर्चाको बारेमा हेर्न मन लाग्यो भने आभास टेलिभिजन भन्ने छ, आभास टेलिभिजनमा स्वास्थ्य चर्चा चलाउँछु। स्वास्थ्य चर्चा सर्च गर्नुभयो भने युट्युबमा तपाईँले पाउनुहुन्छ। प्रायः डक्टरसँग काम गर्ने भएको कारणले र मेरो 35 वर्ष अगाडिदेखि एकजना मेडिकल लाइनको साथी हुनुहुन्थ्यो, उहाँको सङ्गतको प्रभावले मलाई मेडिकल केही नलेजहरू भयो अनि म दिमाग पनि प्रयोग गर्छु, आत्माको कुरालाई पनि प्रयोग गर्छु। अनि यो व्यक्तिलाई चर्चमा आइसकेपछि मेरो प्राकृतिक दिमागले के भन्यो भने रोगी छ, यसलाई पक्कै टिबी लाग्यो होला भन्ने मलाई मनमा लाग्यो, किनभने रगत छाक्छ अनि ज्वरो पनि आउँछ भन्छ। अनि मलाई शङ्का लाग्यो यसको वेट हेर्दा। अनि मैले उसलाई एक दिन प्रार्थना पनि गर्ने, तर डक्टरकोमा मोटरसाइकलमा राखेँ। अनि गाउँमा एकजना डक्टर हुनुहुन्छ, एचए, खासै डक्टर भनेर गाउँलेहरूले भने पनि उहाँ एचए हेल्थ एसिस्टेन्ट हो, एकदमै अनुभवी राम्रो व्यक्ति हुनुहुन्छ। अनि उहाँकोमा मैले मोटरसाइकलमा लिएर गएँ यो भाइलाई, अनि उहाँलाई भने यस्तो यस्तो प्रब्लम छ यो बाबुको भनेर। अनि डक्टरले वा त्यो गाउँको एचएले मलाई सुटुक्कै भन्नुभयो भित्र लगेर, सुखदेवजी यो व्यक्ति केयरलेस छ, यो मान्छे बाँच्दैन, यो मान्छे मर्छ, तपाईँले यसको निम्ति कुनै कोसिस नगर्नुहोस् भनेर भन्नुभयो। भनेपछि उहाँलाई त्यो कुरा, उहाँ त त्यो विषयको अनुभवी मान्छे, उहाँले एक प्रकारको आशाविहीन कुराकानी गर्नुभयो। अनि मैले के सोचेँ भने यो टिबी होइन। अनि मेरो मनमा चाहिँ भयो अब ठिक छ, प्रार्थना गरेर नै प्रभुमा राख्नुपर्छ भन्ने कुरा लाग्यो, किनभने त्यो मान्छे विश्वासमा आएको छ। मैले मनमा नै के सोचेँ भने यो केटाले हाम्रो कुराकानी सुनेको छैन, त्यसैले म चुप्प लागेँ र मैले यो व्यक्तिलाई कहिले पनि भनिनँ। नकारात्मक कुराहरू कसैको बारेमा सुनाएको छ भने सकभर भन्नुहुन्न, त्यसले झन् डर, त्रास, अलमल लिएर आउन सक्छ। र मैले मनमा नै राखेँ, तर मलाई थाहा भएन यो मान्छेले त त्यो कुरा त सुनेछ। कहिलेकाहीँ नराम्रो कुरा सुन्छ नि मान्छेले है, अनि यो मान्छेले सुनेछ र उसलाई लागेछ ला अब डक्टरले म मर्छ भनेर भनेछ भने मेरो अब उपाय केही पनि छैन, म झन् प्रभुमा लाग्नेछु। हालेलुया। डक्टरले भनेको नकारात्मक कुरा उसले सुन्यो, तर त्यो सुनाइलाई उसले सकारात्मक तवरले परिवर्तन गर्यो वा परमेश्वरले सकारात्मक तवरले काम गर्नुभयो। उसले भन्यो म मर्नेवाला रहेछ, अब म मरे पनि बाँचे पनि प्रभुको चरणमा नै म जान्छु। र ऊ लगातार आयो र फेरि त्यहाँ पनि भनौँ उसलाई पनि भूत लागेको रहेछ, अशुद्ध आत्माले उसलाई वर्षौंदेखि दुःख दिएको, बिहा गरेको थिएन त्यो भाइले, एकदमै रोगी रोगी मात्र, कति कोसिस गर्दा पनि भएको थिएन। र हामी फेरि पनि मण्डली परिवार मिलेर प्रार्थना गऱ्यौँ र यो व्यक्तिलाई प्रभुले छुटकारा दिनुभयो, रगत छाप्ने समस्याहरू बन्द भयो र उसको स्वास्थ्य राम्रो भयो, बिहा गर्यो, बिजनेस गर्न थाल्यो, कमाइ गर्न थाल्यो र यसरी उसको उन्नति भयो। हालेलुया। परमेश्वरले काम गर्नुहुन्छ। रोमी 10 अध्यायको 17 पद, एकजनाले पवित्र पवित्र भनेर मैले देखेँ। पवित्र बहिनी, तपाईँले पढ्न सक्नुहुन्छ भने पढिदिनुहोस्, तपाईँको नाम मैले देखेको छु।
र उहाँको निम्ति त्यो पढ्ने सुविधा भाइ तपाईँले दिलाइदिनु होला। र रोमी 10 अध्यायको 17 पदमा एउटा शक्तिशाली पद छ, जसै हामीले हाम्रो गवाही साक्षी बताउँछौँ, यसले पीडितहरूलाई, यसले निराशमा बसेकाहरूलाई आशा दिन्छ। किन भन्दाखेरि तपाईँले जब प्रचार गर्नुहुन्छ, बताउनुहुन्छ, त्यो कुराबाट उनीहरूको हृदयमा विश्वास पैदा हुन्छ। रोमी 10 अध्यायको 17 पद। पवित्रा, पवित्रा भनेर नाम डबल दुईचोटि पवित्रा भनेर लेखे जस्तो देखेँ।
हस् हजुर। हजुर जनक।
ल खोलिदिनुहोस्, तपाईँले मुसुक्क हाँसेर ठुलो स्वरले पढिदिनु होला। अरू व्यक्तिहरू पनि भजन सङ्ग्रह 145 पल्टाइराख्नु होला। हामी त्यहाँबाट पनि केही कुरा हेर्नेछौँ।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
तपाईँको आवाज अलिकति मैले सुनिनँ, अलिक ठुलो स्वरले पढिदिनुहोस् न। के भयो, अलिक नजिक आएर, माइक्रोफोनको नजिक आएर।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन, आमेन। पुरानो बाइबल अनुसार, पुरानो अनुवाद अनुसार चाहिँ विश्वास सुनाइबाट आउँछ। Faith comes by hearing the word of God. परमेश्वरको वचन सुनेपछि विश्वास आउँछ। त्यसैले पनि हामीले सुनाउनु पर्छ, बाँडचुँड गर्नुपर्छ गवाईहरू, वचन पढ्ने, अझ तपाईँले राम्रो पदहरू प्रार्थना सहित तपाईँले पढ्ने, सुनाउने, तपाईँको परिवारमा होला, साथीभाइहरूलाई होला, तपाईँको छिमेकीलाई होला, जसलाई हुन्छ, share the good news, share the word of God to the people. है, त्यो परमेश्वरको जनलाई पनि हुन सक्छ र अरू व्यक्तिहरूलाई पनि हुन सक्छ। म फेरि जोड दिन चाहन्छु, तपाईँको सानो गवाई होस् वा ठुलो गवाई होस्, लगातार हामीले बाँडचुँड गर्न सक्छौँ। मैले तपाईँलाई चर्चको गवाई बताएँ। म मेरो जीवनमा परमेश्वरले गर्नुभएको पहिलो गवाई, पहिलो अनुभव गर्न चाहन्छु। झन्डै 40 वर्ष अगाडिको कुरा हो। म विश्वासमा भर्खर भर्खर चर्च आउँदै थिएँ र म जुन चर्चमा हुर्केँ काठमाडौँमा छँदाखेरि, अनि काठमाडौँमा भर्खरै यो बेथेल एजी चर्च, ओके, मेरो पृष्ठभूमि, म एजी चर्च पृष्ठभूमिबाट आएको हुँ। बेथेल एजी चर्चमा त्यो बेलामा चाहिँ अब चर्च ठ्याक्कै बेथेल भन्ने चर्चको नाम पनि थिएन। त्यो चर्च त मलाई लाग्छ झन्डै 10, 12, 15 वर्षपछि मात्र त्यो बेथेल भन्ने नाम आयो होला जस्तो लाग्छ। म ठ्याक्कै निश्चित भइनँ, तर 12 वर्षसम्म चाहिँ 32 पुतली पुरानो बानेश्वर एजी चर्च मात्रै भनिन्थ्यो। एनिवे, म जब चर्च जान थालेँ, 12 वर्षको उमेरदेखि चर्च जान थालेको, अनि त्यो चर्च जाने क्रममा सायद 6 कक्षाको अन्ततिर रिजल्ट कुरेर बसिराखेको थिएँ र त्यस पछि म गएँ र 7 कक्षामा हुँदाखेरि होला, मलाई लाग्छ 13 वर्षको थिएँ। एक दिन मैले मेरो चर्च गइरहेको थिएँ, ओके, चर्च चाहिँ बिस्तारै गइराखेको थिएँ। शनिबार चर्च जाने, तर मन्दिर पनि जाने, पूजापाठ पनि गर्ने, दुवैतिर सिक्न चाहने, बुझ्न चाहने के रहेछ त, समय बिताउँ न त। चर्चको म्युजिक मन पर्थ्यो, हृदयभित्र परमेश्वरको वचनबाट प्रभावित भइसकेको थिएँ मैले पहिलोपटक सुसमाचार सुन्दा नै, अनि चर्च लगातार गइरहेको थिएँ। तर व्यक्तिगत तौरले येशूसँग मेरो प्रार्थनाका कुराहरू धेरै थिएन। एक दिन मलाई याद छ, मैले 7 कक्षामा पढ्दाखेरि फुल लगाएँ। फुल लगाइसकेपछि अब फुल सार्ने बेला हुन्छ नि त, झन्डै कार्तिक महिनाको अन्ततिर वा कार्तिक महिनाको अन्ततिर फुल लगाएँ। त्यो सारिसकेपछि पानी हाल्नु पर्ने भयो। अनि पानी हाल्दै हाल्ने विचार मलाई सायद 2 गाग्री भयो भने पुग्थ्यो होला मेरो त्यो फुलको निम्ति। करिबन अब चितवनतिर, मधेसतिर तपाईँ हुनुहुन्छ भने मधेसमा चाहिँ झन्डै 5 धुर जमिन जस्तो होला, 5 धुरको मेरो बगैँचा जस्तो थियो। अनि पहाडको हिसाबमा चाहिँ अब कति 2 आना समथिङ कति हो एक्ज्याक्टली मलाई थाहा भएन। अनि फुल लगाएको, अब पानी त चाहियो, नत्र त मर्छ। र पानी हाल्ने मेरो चाहना। अनि पानी खोज्न गएँ र मैले थाहा पाएँ, ला गाउँभरि, अब काठमाडौँमा बस्ने त्यो एरियामा नै पानीको हाहाकार भएको रहेछ। पानी त खाने पानीको असुविधा काठमाडौँमा एकदमै थियो, अहिले पनि छ। अनि पानी नआएको, अनि मैले मनमा सोचेँ, अब होस्टेलमा थिएँ, होस्टेलमा बस्दै गर्दाखेरि सुटुक्कै अलिकति रिजर्भ ट्याङ्कबाट पानी चोरेर ल्याएर भए पनि मेरो फुलमा राखिदिउँ कि जस्तो पनि एक मनले त लागेको थियो। तर अर्को मनले भने होइन, मान्छेलाई खानको निम्ति, खाना पकाउनुको निम्ति पानीको अर्जेन्ट कुराको निम्ति पानी छैन, मैले त फुलको निम्ति, मेरो निम्ति खासै तुलना गर्दा अर्जेन्ट त होइन, त्यसैले नभए पनि हुन्छ भन्ने एका मनमा लाग्यो। र मनले सोचेँ ठिकै छ, फुल त चाहिन्छ, तर मेरो मनले भन्यो प्रार्थना गरौँ, येशूसँग प्रार्थना गरौँ। अब तपाईँले याद गर्नुपर्छ, म चर्च पनि जान्थेँ, मन्दिर पनि जान्थेँ, येशूमा विश्वासका कुराहरूमा बढ्दै थिएँ, तर पहिलो पटकको प्रार्थना अनि मेरो मनले के भन्यो भने, सुखदेव, येशू प्रभुले आश्चर्य कर्म गर्नुहुन्छ, बाइबलमा तैँले त्यही कुरा पढ्याऊ, प्रार्थना गर। अनि यताउति हेरेँ, साथीहरू कोही पनि थिएन, एक्लै सुटुक्क उभि उभि भने, प्रभु येशू तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो फुललाई पानी दिनुहोस्। अनि छोटो प्रार्थना गरेँ, माथि आकाश हेरेँ, आकाश त पुरा निलो न निलो छ, झलम एकदमै निलो छ, सफा छ। त्यसपछि मलाई लाग्छ त्यो 4 बजेतिरको कुरा हुनुपर्छ। अनि त्यसपछि म फुटबल खेल्न गएँ, अलिकति खेलेर आएँ। अनि त्यसपछि खाना खाने बेला भयो, खाना खाएँ, अलिकति होमवर्क गरेँ र सुत्नु अगाडि करिबन 7:30-8 बजेतिर यसो आकाशमा हेरेँ, कतै पानी आउँछ कि भनेर। अनि यसो हेरेँ, आकाश त पुरै झलमल्ल छ, तारा चमचम गरिराखेको। अनि वास्तवमा त्यो प्रार्थना गर्न साथ मेरो अर्को आदि मनले गाली गरिसकेको थियो मलाई, सुखदेव थुक्क, तैँले त्यो येशूलाई प्रार्थना गर्दाखेरि येशूले पानी पारिदिन्छ र पानी पर्दैन, के को प्रार्थना गरे, लाज मर्नु, पर्दैन, त्यसै हावादारी गरेर हुन्छ। प्रार्थना गर्न साथ मेरो आदि मनले गाली गरिसकेको थियो। भूतबाट आएको विचार होला नि त, शङ्कालु विचार। अनि मैले आफैलाई सम्झाएँ, ठिकै छ, कसैले पनि देखाएको छैन क्या अरे, पऱ्यो भने पऱ्यो, परेन भने परेन, ठिकै छ। तर मेरो हृदयमा एक प्रकारको विश्वास थियो, येशूले आश्चर्य कर्म गर्नुहुन्छ। त्यसपछि सुत्ने बेला भयो, सुतेँ, झल एकचोटि त झ्यालबाट हेरेँ मजाले, ओहो भनेको झलमल्ल आकाशभरि मजाको घाम जुन लागेको छ। अनि कार्तिक महिनाको अन्ततिर त पानी पर्ने सिजन पनि होइन, भदौ असोजसम्म परिरहेको हुन सक्छ, तर कार्तिकको अन्ततिर त खासै पर्दैन। अनि झलमल्ल लागेछ, मनमा सोचेँ ल थाकेको थिएँ, सुतेँ भुक्लुक्क, परेन भने परेन, के छ, फुलको माया पनि थियो। अनि त्यसपछि राति करिबन 12-1 बजेतिर केही कुराले मेरो निन्द्रा खलबलियो। प्राय म एकदमै बच्चा सानैदेखि नै भुक्लुक्क सुतेपछि मारे पनि जे भए पनि मलाई थाहा हुँदैन, आगो लाग्यो जेसुकै होस् थाहा हुँदैन। तर त्यो दिन बिउजेँ म 12:30-1 बजीतिर होला। किन बिउजेँ भन्दाखेरि खुट्टामा चिसो चिसो जस्तो लाग्यो। अनि मैले सोचेँ साथीहरूले ठट्टा गरेर, अब होस्टेलमा त हो नि होइन, साथीहरूले पानी छम्किदियो कि छम्किदियो कि खुट्टामा भन्ने जस्तो पनि लाग्यो। अब यो खासै साथीहरू जिस्किँदैन थियो, मेरो रुममेटहरू राम्रै प्रकारका गम्भीर स्वभावका थिए, तैपनि त्यो सोचाइ लाग्यो। अनि तर यसो हेरेर झ्याल त भिजिरहेछ, के भयो भने यसो बाहिर हेरे त झम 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 पानी परिरहेको रहेछ। हालेलुया। अनि मैले सम्झेँ, अह, मेरो फुलको पनि वास्ता परमेश्वरले गर्नुहुन्छ। र सबैभन्दा मुख्य कुरा चाहिँ मेरो विश्वास येशू प्रभुमा दह्रो हुँदै गयो, किनभने मैले मेरो हृदयमा भएको कुरा परमेश्वरलाई बाँडेँ नि त। परमेश्वर प्रार्थना गर्नु पनि आफ्नो हृदयको कुरा परमेश्वरलाई बाँड्नु हो नि त, भावना परमेश्वरसँग साट्ने हो। अनि उहाँसँग मैले त्यो कुरा पोखेपछि उहाँले पानी पारिदिनु भयो। स्वाभाविक रूपमा, प्राकृतिक रूपमा पानी पर्ने सिजन थिएन, मलाई थाहा छ। त्यसपछि समाचार आयो, यो बेमौसमी पानी पर्यो, यत्रो वर्षसम्म परेकै थिएन यो सिजनमा, तर यसरी परेको छ भनेर न्युज बनिरहेको थियो। भोलिपल्टको न्युजमा चर्चा राम्रै तपाईँले सबैभन्दा बढी सायद म खुसी थिएँ, मेरो फुलमा पानी आयो र यसले मेरो विश्वासलाई पनि बढायो। त्यसैले म प्रियहरू तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले गर्नुभएको सानो चिज वा ठुलो कुरा होस्, यसले कोही कसैलाई आशिषित तुल्याएको हुन्छ होला। मान्छेले बोल्दैनन् होला, मान्छेहरूले त्यसलाई अभिव्यक्त गर्न जान्दैनन् होला, तर हृदयमा दह्रोसँग त्यसले काम गरिराखेको हुन्छ। भजन सङ्ग्रह 145 अध्यायको खण्डबाट पनि म तपाईँलाई केही कुरा पढ्न चाहन्छु। बाइबलले बाँडचुँड गर्नुपर्ने, अझ यो त एउटा पुस्ताले अर्को पुस्तालाई बताउनु पर्ने कुरोको बारेमा पनि बताएको छ।
र मेरो आशा के पनि छ भने आज यो बताइसकेपछि, बताउनै थालेँ भने त धेरै कुराहरू हुन्छन्। तपाईँहरूको हृदयमा पनि मैले बोल्दै गर्दाखेरि कसैलाई म पनि एक दुईवटा कुरा बताउन चाहन्छु भने, गवाईका कुरा छन् भने म तपाईँलाई टाइम पनि दिन चाहन्छु। आज एक प्रकारले अनप्लान, किनभने झन्डै झन्डै यो हप्ता मेरो लागि इन अ सेन्स प्लानिङमा अगाडिदेखिको योजनामा होइन, अनप्लान्ड हो। तर अनप्लान्ड भए पनि मलाई लाग्छ यो परमेश्वरको योजना छ। सेयरिङ, पावर अफ सेयरिङको बारेमा बताउँदैछु र परमेश्वरको हात यो हप्तामा यो हाम्रो सेयरिङको टाइममा राखिदिनु भएको छ भन्ने कुरा मैले विश्वास गरिराखेको छु। र तपाईँको हृदयमा केही चिज सेयर गर्ने बब्लिङ भइराखेको छ भने तपाईँले हात उठाउन सक्नुहुन्छ र सायद हामीले यो बाँडचुँड गर्ने समय लिन सक्छौँ। भजन सङ्ग्रह 145 एकदमै एउटा, म हाम्रो बाइबल कलेजमा इतिहास सम्बन्धी विषय पढाउँछु, मण्डली इतिहास भन्ने। आजभोलि चाहिँ हाम्रो नेपालकै मण्डली इतिहास प्राय बताइराखेको छु। नेपालको पुरानो 10वटा मण्डलीहरूको बारेमा कुराकानी गरिराखेको छु, ऐतिहासिक व्यक्तिहरूको बारेमा गरिराखेको छु र पछि चाहिँ प्राचीन मण्डलीको बारेमा कुराकानी गर्छु। यो पद चाहिँ मण्डली इतिहाससँग सम्बन्धित एउटा महत्त्वपूर्ण पद पनि हो। तपाईँहरूलाई अलिकति बाइबल कलेजको सानो क्लिपको कुरा पनि दिन चाहेँ है। तपाईँले भजन सङ्ग्रह 145को 4 र 5 यो पद पनि एकदमै राम्रो पद छ। तपाईँसँग मार्कर छ भने चिन्ह लगाउनु होला यसलाई, र तपाईँले चिन्ह लगाएर यो राख्न सक्नुहुन्छ। रातो, निलो, हरियो के के मनपर्छ तपाईँलाई, होइन? विश्व पाखरिन भन्ने एकजना बाबुलाई मैले देखेको छु। विश्व पाखरिन, तपाईँलाई मैले अनुरोध गरेँ, तपाईँले यो पद चाहिँ पढिदिनु होला। भजन सङ्ग्रह 145को 4 र 5 पद, माइक्रोफोन को होस्टले उहाँलाई त्यो सुविधा दिनुहोला र उहाँले ठुलो स्वरले पढिदिनुहोस्। अरू व्यक्तिहरूले पनि तपाईँले ध्यान दिएर यो पदलाई चिन्ह लगाएको, कण्ठ गरेको परिवारको निम्ति र बाँडचुँड गर्ने, सेयर गर्नुपर्ने को महत्त्वको बारेमा यसले पनि केही कुरा बताउँछ। ल बाबु विश्व पाखरिन, तपाईँको पालो।
भजन सङ्ग्रह 145को 4 र 5मा यसरी लेखिएको छ।
अलिकति ठुलो स्वरले पढौँ है त।
एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। आमेन।
हालेलुया, हालेलुया। 4 पदले के भन्छ? एक पुस्ताले, एउटा पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यहरूको प्रशंसा गर्नेछ। हालेलुया। अर्को तपाईँले भने, one generation will tell to another generation about your works. तपाईँले गर्नुभएको कामहरू एउटा पुस्ताले अर्को पुस्तालाई बताउनेछ। वाउ, कति गजबको कुरा। एउटा पुस्ता, अब यो पुस्तालाई हामीले दुई प्रकारले हेर्न सक्छौँ। एउटा पुस्ता भनेको शारीरिक रूपमा तपाईँको बायोलोजिकल चिल्ड्रेनहरू नै हो। जस्तै म बुवा हुँ, मेरो छोराछोरीहरू छन्। म मेरो छोराछोरीहरूलाई परमेश्वरले मेरो जीवनमा गर्नुभएका कुराहरू बताउँछु, बाँडचुँड गर्छु। र परमेश्वरको चाहना यी छोराछोरीहरूले पनि आफ्नो नाति नातिनीहरूलाई बताउनेछन्। एउटा पुस्ताले अर्को पुस्तालाई, वा मैले नाति नातिनीहरूलाई वा प्रभुको इच्छा भयो भने पनाति खनातीहरूलाई पनि बताउँला, होइन, यदि परमेश्वरले त्यो जीवन दिनुभयो भने। एउटा पुस्ताले अर्को पुस्तालाई कति समयसम्म तपाईँ बाँच्नुहुन्छ, उहाँको राम्रा कुराहरू बताउने। संसारमा अशुभ खबरहरू बताउँछन्, बिग्रियो, भत्कियो, नराम्रा कुराहरू, तर हामी परमेश्वरको जनहरूले असल खबरहरू बताउँछौँ। आमेन। असल खबरहरू बताउँछौँ ताकि यसले जीवन दिन्छ, आशा दिन्छ, उमङ्ग दिन्छ, लाइफ लिएर आउँछ, आशा लिएर आउँछ निराशामा। गजबको एउटा काम परमेश्वरले गर्न सक्नुहुन्छ। त्यसैले गवाईमा शक्ति छ। मुसुक्क हाँसेर भन्नुहोस् त, गवाईमा शक्ति छ। तपाईँको नजिकैको साथीलाई हेरेर, परिवार जो छ त्यसलाई हेरेर भन्नुहोस्, गवाईमा शक्ति छ। तपाईँको गवाईले तपाईँलाई विजयतामा डोर्याउन सक्छ। तपाईँको गवाईले अरूलाई विजेतामा डोर्याउन सक्छ। तपाईँको गवाईले अरूलाई आशा दिएर मृत्युबाट पनि बचाउन सक्छ। तपाईँको गवाईले अरूलाई आरोग्यता दिन सक्छ।
अर्काको उन्नति प्रगति गराउन सक्छ तपाईँको गवाईले। त्यसैले गवाई चाहिँ चुप लागेर बस्ने चिज नै होइन। गवाई चाहिँ चुप लागेर राख्ने चिज होइन। पुरानो पुरानो समयमा मान्छेहरूले मनमा भएका कुरालाई, राम्रा कुरालाई चाहिँ व्यक्त गर्नुपर्छ भन्थ्यो। पुरानो गीत मलाई याद छ, म चाहिँ अलिकति सङ्गीतमा लागेको कारणले पुरानो गीत पनि मनपर्छ। मनको कुरालाई बाँधी नराख, चट्टै परी जाला झट्टै सुनाइदेऊ। अब त्यो चाहिँ मन परेको केटाकेटीहरूलाई मन परेको छ भने मनैमा गुम्साएर नराख, यसो मन परेको कुरा बाँडचुँड गर र त्यसपछि उसले पनि सुन्छ, बुझ्छ र त्यसपछि कुराकानी मिल्दै जान्छ भन्ने आशयको माया पिरतीमा कुराकानी हो। त्यो पनि ठिक छ, त्यो पनि कुरा हो। तपाईँलाई कोही व्यक्ति मन परेको छ है, बिहा गर्न मन लागेको छ, उमेर पनि छ, तर मनमा घुसघुसे पाराले प्रार्थना मात्र गर्नुहुन्छ, घुसघुसे माया गर्नुहुन्छ, तपाईँले कहिले बोल्नुहुन्न भने अर्को झिल्केले बोलिदिन्छ, लैजान्छ झिल्केले। तपाईँ नबोल्ने मान्छे टुवा परेर ल मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भनेर गीत गाएर बस्नुपर्छ। त्यसैले जवान भाइ बहिनीहरू, मनको कुरालाई बाँधी नराख, चट्टै परी जाला झट्टै सुनाइदेऊ। तर त्यसको पनि समय छ है, सबै कुराको समय छ। बाइबलले भन्छ प्रार्थना गर्ने समय, त्यसपछि तपाईँलाई कहिलेकाहीँ मध्यस्थकर्ता चाहिएला है। मन परेका कुराहरू मनमा वर्षौंसम्म राख्ने होइन, तपाईँले बरु सम्बन्धित मान्छेलाई, पास्टर, अगुवाहरूलाई, अङ्कल आन्टीहरूलाई बताउनुहोस्। यो पनि त बताउने हो नि। यसले गर्दाखेरि उनीहरूले पुलको रूपमा काम गरिदिन पनि सक्छ। नत्र प्रार्थना मात्र गर्छौँ, प्रार्थना मात्र गर्छौँ, प्रभुलाई मात्र भन्छौँ भने कुरा बिग्रिन सक्छ। प्रभुलाई भन्ने पनि समय छ, मानिसलाई भन्ने पनि समय छ। आमेन। फेरि दोहोऱ्याउँछु, परमेश्वरलाई भन्ने पनि समय छ, मान्छेलाई भन्ने पनि समय छ। प्रार्थना गर्ने पनि समय छ, प्रार्थना गर्दैछु है भनेर भन्ने पनि समय छ। मैले तिम्रो निम्ति प्रार्थना गर्दैछु है, तपाईँको निम्ति प्रार्थना गर्दैछु है, के छ प्रभुको इच्छा भयो भने लौ न भनेर कुरालाई बढाउन सकिन्छ। एक पुस्ताले अर्को पुस्तालाई, शारीरिक पुस्ताको कुराकानी गर्दैछु म, फेरि 4 पदमा लैजान्छु तपाईँलाई। अर्को प्रकारको पुस्ता छ, आत्मिकी पुस्ता हो। आत्मिक पुस्ता भनेको तपाईँको मण्डलीमा छोराछोरीहरू हुन्छन्, आत्मिक तवरले छोराछोरीहरू हुन्छन्। तपाईँले तपाईँको अनुभवहरू, अग्रजहरूले आफ्नो अनुभवहरू अरू मानिसहरूलाई बाँडचुँड गर्नुपर्छ, ताकि त्यो अनुभवले ती मानिसहरूले शिक्षा सिकुन्, पाठ सिकुन्, उत्साह प्रेरणा लिउन्। हालेलुया। त्यही भएर बाइबलको पत्रहरूमा के लेखिएको छ भने अग्रज मानिसहरूले, बुढाबुढीहरूले, उमेर ढल्केका मानिसहरूले आफूभन्दा साना उमेरका मानिसहरूलाई, नयाँ श्वास बुहारीहरूलाई होला, छोराछोरीहरूलाई होला, अनुभवहरू बाँडचुँड गर्ने, तालिम दिने, अर्ती दिने, ताकि तिनीहरू परिपक्व बलियो हुँदै त्यो ज्ञान अनुभव बाँडचुँड गरेर उनीहरूले आशिष पाउन सकुन्। कहिलेकाहीँ मान्छेले के सोध्छ भने नि, त्यसले मलाई सोधेकै छैन, त्यसले मलाई पुछेकै छैन, मैले किन बोल्ने, बोल्दिनँ म, मलाई भाउ नै दिएको छैन, म पनि भन्दिनँ। त्यो घमण्डी विचार लिनु हुँदैन। प्रेमपूर्वक, बाबु मैले यो देख्दैछु, नानी यो कुरा देख्दैछु, यो गर न, यसरी गर्दा उत्तम हुन्छ, उन्नति हुन्छ। एकजना भाइ सोसियल मिडियामा केही वर्ष अगाडि टेलिभिजन यो कार्यक्रम गरिराख्नुहुन्थ्यो, राम्रो बोल्ने, तर एन्टी लाइट पछाडिपट्टि पुरा उज्यालो छ, अनि उज्यालो हुँदाखेरि उसको अनुहार कालो हुने। अनि मैले त्यो भाइलाई भने, भाइ तिम्रो कुरा सन्देश राम्रो छ, तर म त टेलिभिजनमा काम गर्ने व्यक्ति भए भएर मैले उसलाई सल्लाह दिएँ, तिम्रो पछाडि कि चाहिँ निलो पर्दा लगाऊ कि चाहिँ हरियो पर्दा लगाऊ, मिल्छ भने सानो कपडा किनेर ल्याऊ, पर्दा पछाडि लगाऊ, वा केही पनि मिल्दैन भने किताबहरू लाइब्रेरी छ भने लाइब्रेरीमा बस, वा तिम्रो पछाडि उज्यालो होइन, तिम्रो अनुहारमा उज्यालो आओस्। अनि त्यो भाइले साँच्चै नै त्यो अर्ती लियो र म प्राय मिडियामा यो कुरा सिकाउँछु, सानो सानो बेसिक टिप्सहरू। अनि ती भाइ बहिनीहरूले राम्रो गरिराख्नु भएको छ। अहिले ती व्यक्तिहरू एकदमै राम्रो, एकदमै धेरै भाइरल टाइपका भाइहरू छन्। उनीहरूसँग सन्देश थियो तर टेक्निकल नलेज थिएन। मैले एउटा अनुभवी व्यक्तिको रूपमा झन्डै मिडिया फिल्डमा लागेको, टेलिभिजनमै काम गरेको नै 20 वर्ष भइसक्यो, अनि अनुभव बाँडचुँड गर्न मिल्छ है। कसैले सोध्यो भने मात्रै भन्नु त्यो त भाउ खोज्ने हो है। सोधे पनि नसोधे पनि प्रेमपूर्वक भलाइ उन्नतिको निम्ति टेक्निकल नलेज तपाईँले दिन सक्नुहुन्छ। तपाईँहरू अहिले जतिजनाले मेरो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँको क्वालिटी राम्रो हुन लाग्ने हो भने तपाईँको पछाडि बत्ती बल्नु हुँदैन। ओके, झ्याम्मै ठुलो बत्ती बल्या छ, उज्यालो धेरै आएको छ, झ्याल तिर तपाईँ फर्किने हो, झ्यालमा बसेर उता भित्तामा हेर्ने होइन। त्यसो हुँदाखेरि तपाईँको फेसमा प्रशस्त लाइट आउँछ र तपाईँको पछाडि, तपाईँको मुहारमा लाइट हुनु पर्यो र पछाडि सकभर अलिकति अँध्यारो, धेरै उज्यालो पनि हुनुहुन्न। मुख्य तपाईँको टिभीमा बोल्दाखेरि तपाईँको फेसमा लाइट आउनु पर्यो र क्यामेरा सिधा हेर्ने, तपाईँको अगाडि हेरिराख्ने सबैतिर परमेश्वरको आशिषका कुराहरू तपाईँले बताउन सक्नुहुन्छ। ल, त्यसैले एउटा शारीरिक बायोलोजिकल तपाईँको पुस्ता हुन्छ, अर्को तपाईँको आत्मिकी पुस्ता, मण्डलीका छोराछोरीहरू। र तपाईँको अहिले नेपालमा म दोस्रो पुस्ताको अगुवा हुँ। एजी चर्चको कुराकानी गर्दाखेरि मभन्दा माथि एउटा पुस्ताको अगुवाहरू हुनुहुन्थ्यो मेरो पास्टरहरू, म दोस्रो पुस्ताको, अहिले तेस्रो, चारौँ, पाँचौँ, छैटौँ कति पुस्ताहरूको लिडरसिपमा मान्छेहरू आइसकेका छ। ठिक छ, परमेश्वरले हामीलाई हाम्रो अनुभवहरू, आशिषहरू, हामीले पाएका कुराहरू बाँडचुँड गर्नुको निम्ति बोलाउनु भएको छ। 4 पदको कुरालाई हेरिसकेपछि 5 पदलाई हेरौँ। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्दछु। त्यसैले उहाँको आश्चर्य कर्म कामहरूको बारेमा हामी चिन्तन गर्छौँ र मान्छेहरूलाई बताउँछौँ। त्यसैले प्रियहरू, गवाई बाँडचुँड गर्नुमा आशिष छ, शक्ति छ, यसले दुनियाँलाई आशिषित तुल्याउन सक्छ। परमेश्वर असल परमेश्वर। त्यसैले हामी बाँडचुँड गरौँ, सानो होस् वा ठुलो मतलब छैन, तर धन्यवादी सहित परमेश्वरलाई उचाल्नुको निम्ति, परमेश्वरको बढाइ गर्नुको निम्ति हामी उहाँलाई उचाल्छौँ। आमेन। उहाँ भलो हुनुहुन्छ, उहाँ असल परमेश्वर, उहाँ जीवित जीवाका परमेश्वर अनि एकदमै असल परमेश्वर। भजन सङ्ग्रह 145 को 19 देखि 21 पदसम्म पनि हामी हेर्नेछौँ। मलाई चाहिँ प्राय सहभागीहरूलाई पढ्न दिन मनपर्छ, पहिल्यै दिन पाएको भए हुन्थ्यो, स्क्रिन सेयरिङको व्यवस्था भइरहेको थियो, गर्दा गर्दै तपाईँले तयारी गर्न सक्नुहुन्थ्यो। भजन सङ्ग्रह 145 को 19 देखि 21 पद पनि हामी हेरौँ। 19 पद एकजनाले पढौँ, सायद अब अलिकति समय बचाउनको निम्ति एकैजनाले गरौँ है त। 19, 20, 21 पद। ल दिदी बहिनीहरू, निरु राई सोलुखुम्बुबाट, आहा आमै, हामी चितवनमा यस्तो गर्मी भएर बसिरहेछौँ, तपाईँको स्वेटर देख्दाखेरि मलाई पनि अलिअलि राम्रो कुल फिलिङ हुँदैछ है। लौ त निरु राई, तपाईँ दिदी बहिनी रहेछ, बहिनीले नै ठुलो स्वरले सोलुखुम्बुको चिसो ठाउँबाट सरर आशिष चाहिँ बगाइदिनुहोस् त यहाँ मधेसतिर, नेपाल वारिपारी सबैतिर।
हजुर, हुन्छ। हजुर।
ल सुनाइदिउँ है त। निरु राई सोलुखुम्बु, दिदी बहिनी जस्तो लाग्यो तपाईँहरू हो, तपाईँहरू मिलेर मजाले पढिदिनुहोस्। ल जयमेसी, ठुलो स्वरले तपाईँले भजन सङ्ग्रह 145 को 19, 20, 21 तीनवटा पद पढ्ने ठुलो स्वरले।
हजुर, हुन्छ। हस्, जय मसीह, धन्यवाद। हुन्छ, हस्, धन्यवाद आजको सञ्चालक र सम्पूर्ण कार्यक्रम र हाम्रो पास्टरबालाई। म पढ्न चाहन्छु भजन सङ्ग्रह 145 को 19 मा, उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ, उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। 20 मा उहाँले प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। 21, मैले मुखले परमप्रभुको प्रशंसामा बोल्नेछ, प्रत्येक प्राणीले सदा सर्वदा उहाँको पवित्र नाउँको प्रशंसा गरून्। आमेन।
आमेन, हालेलुया। अब यो कुराले के पनि बताउँछ भने परमेश्वरले मनोरथ पुरा गर्नुहुन्छ, मनले चाहेको कुराहरू पनि पुरा गर्नुहुन्छ।
जय मसीह।
मनले चाहेको परमप्रभुमा मग्न रह्यौँ भने उहाँले हाम्रो मनोरथ पुरा गरिदिनुहुन्छ। अनि यो गजबको कुरा छ। मैले तपाईँलाई मेरो पहिलो अनुभव बताएँ। मेरो चाहना थियो बच्चाको रूपमा मेरो फुल नमरोस्, हे परमेश्वर मेरो फुलले पानी पाउनुपर्छ, सारा ठाउँमा अनिकाल परेको छ, पानीको हाहाकार छ, म चोर्न पनि चाहन्न, तर परमेश्वर तपाईँमा भर पर्छु। र उहाँले मेरो फुलको वास्ता गर्नुभयो, मेरो फुच्चे 13 वर्षको फुच्चेको प्रार्थनालाई सुन्नुभयो। फुलको वास्ता गर्ने, चराचुरुङ्गीको वास्ता गर्ने परमेश्वरले झन् तपाईँको वास्ता गर्नुहुन्न र? हालेलुया। तपाईँको वास्ता फिक्री झन् बढी उहाँले गर्नुहुन्छ।